नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक वस्तुस्थिति आम नागरिकका दृष्टिकोणले हेर्ने हो भने सहज छैन, सजिलो छैन। भलै यिनले भागबण्डा लगाएर आफू खुसी कसलाई के मिलाउने कसले के खाने भनेर हिसाब किताब मिलाएर चाहिँ खाइरहेका छन्। त्यहाँ सिद्धान्त मिल्ने दलहरू हुन्, सिद्धान्त नमिल्ने दलहरू हुन्, यिनलाई त्यसको कुनै चिन्ता छैन। सैद्धान्तिक रूपमा आफ्नो विचारधारा कता हो, म कोसँग मिल्न हुने हो, म कोसँग मिल्न नहुने हो, त्यसमा कुनै ध्यान छैन, चिन्ता छैन। मात्रै मलाई सत्तामा पुग्नको लागि यो भर्याङ, यो स्टेप चाल्दाखेरि ठिक हुन्छ अथवा गलत हुन्छ, त्यता मात्रै यी राजनीतिक दलहरूको ध्यान छ। विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले प्रमुख दलहरू, यिनको आआफ्नै स्वार्थका कारणले आज मुलुक जर्जर अवस्थामा छ। राजनीतिक रूपमा, आर्थिक रूपमा र जुन युवाहरूको दृष्टिकोणमा जुन फ्रस्ट्रेसन, जुन डिप्रेसन आइरहेको छ, त्यसले पनि यो परिस्थितिलाई सम्बोधन गर्न सकेको छैन। केही राजनीतिक विश्लेषकहरू भन्छन् अब यी बुढा नेताहरू, यी तीनवटा शीर्ष नेताहरू रहन्जेल यो देश यसै गरी अगाडि बढ्छ, किनकि यिनले आफ्नो स्वार्थमा केन्द्रित रहेर मात्रै राजनीति गर्छन्। अब यो आरोप, यो आलोचनाले यी शीर्ष नेताहरूलाई फरक पारिरहेको देखिँदैन। मैले भनिहालेँ, सैद्धान्तिक विचारधारा कता हो, आफूलाई भागबण्डा कता सहज हुन्छ, त्यसमा ध्यान केन्द्रित छैन। यिनै सेरोफेरोमा रहेर नेपालको राजनैतिक विषयवस्तुहरूमा केन्द्रित आज हामी हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
के छ, कस्तो देख्नुहुन्छ तपाईँ?
जुन पाटोबाट हेऱ्यो भने पनि भयावह। यहाँले यसअघि भनिहाल्नुभयो, अब विचार मिल्ने र विचार नमिल्नेका बिचमा गठबन्धन छ। गठबन्धन निर्माण हुनु पूर्व अलिकति पृष्ठभूमिमा जाउँ। गठबन्धन निर्माण हुनु पूर्व गठबन्धनका दलहरूले के भनेको थियो, चुनावी नारा के थियो भने राजनीतिक स्थिरता, सुशासन र समृद्धि भन्ने तिनवटा उहाँहरूको नारा थियो। हामी केवल सत्ताका निम्ति मात्रै गठबन्धन गरेका होइनौँ, सत्ताका निम्ति मात्रै हामी जनतामा जान लागेका होइनौँ, सत्ताका निम्ति मात्रै हामीले जनतामा मत मागिरहेका छैनौँ। हामीले तपाईँको राजनीतिक स्थिरता दिन्छौँ, सुशासन र समृद्धि दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अब यो तिनवटा कुरालाई अलिकति चिरफार गर्ने हो भने राजनीतिक स्थिरताको कुरा गर्ने हो भने पूर्व राजा वा कोही मेडिकल व्यवसायी वा कोही कुनै पनि छिटपुट घटना घट्यो कि गणतन्त्र हल्लिहाल्छ हाम्रो गणतन्त्र भनेपछि तपाईँको गणतन्त्रको जग कुन जगमा उभिएको रहेछ एउटा कुरा, र यो राजनीतिक स्थिरताको कुरा। सुशासनको कुरा गर्यो भने यति ओम्नीदेखि अहिले पछिल्लो टेरामक्सदेखि सुन प्रकरणदेखि ललिता निवासदेखि भुटानी शरणार्थीदेखि जुनै प्रकरण तपाईँले उठाउनुभयो भने पनि एक लेभलमा एउटा तहमा पुगेपछि अनि राष्ट्रिय सहमति कायम हुन्छ, अब योभन्दा अगाडि नबढ्ने है भनेर। अब यो भयो
सबै ती शीर्ष नेताहरू एकै ठाउँ बस्ने, अब चाहिँ छोडिदिनु पर्यो,
एकै ठाउँमा एकै, अब योभन्दा अगाडि नबढ्ने। तर उहाँहरूले अनि पब्लिकले के भन्नुहुन्छ भने तपाईँको चाहिँ हामी यो टिआरसीको विषयदेखि अन्य मुलुकको समृद्धिका विषयमा हामीले छलफल गऱ्यौँ भन्नु त, तर छलफलको विषय अर्कै हुने गर्छ। यो भयो सुशासनको कुरा, एकदमै सुशासनको कुरा।
झुक्क्याउँछन् जनतालाई भनिदिउँ न,
र बाँकी रह्यो समृद्धि। समृद्धिको कुरा यो सरकारले 365 र यो अर्को 12-13 दिनभन्दा 300 कति 75-80 दिन कति भयो यो सरकार निर्माण भएको, कतिवटा उद्योग आए, कति किलोमिटर बाटो थप पिच भयो, कतिवटा हाइड्रो पावरले चाहिँ राष्ट्रिय प्रसारणमा चाहिँ राष्ट्रिय ग्रिडमा चाहिँ जोडिए, के के भयो त यो सरकारले? अस्ति मात्रै सरकारको एक वर्षको चाहिँ उहाँले एक वर्षसम्म हामीले यो सरकारले यो यो काम गर्यो भनेर भन्नु होला, समीक्षा गर्नु होला, उपलब्धिका बारेमा बताउनु होला भन्दा तपाईँको आगामी योजनाहरू चाहिँ हाम्रा राष्ट्रिय गौरवका योजनाहरू ड्रोनबाट हेरिनेछ, नीति तथा कार्यक्रम जस्तो आयो होइन।
नीति तथा कार्यक्रम जस्तो गरिदिनु।
अब कुन तहसम्म भन्ने, हामीले भन्दै गर्दा यहाँ हामी बसेर एउटा एक प्रकारको राजनीतिक हिसाबले समीक्षा गर्दै गर्दा खालि लिडरसिपलाई कटाक्ष गर्दा तपाईँको जनतामा चाहिँ एउटा यो व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र नै खराब हो कि भन्ने म्यासेज धमाधम गइरहेछ, कति कटाक्ष गर्ने। तर हाम्रा प्रधानमन्त्री तपाईँको उहाँको आफ्नो छोरीको बारेमा कसैले आलोचना, लोकतन्त्रमा आलोचना गर्न पाइँदैन। कसैले आलोचना गरेको अब गणतन्त्र जाने भयो, संहिता खारेज हुने भयो, तपाईँको यो गणतन्त्रको विरुद्धको आलोचना हो भनेर भन्नुहुन्छ भनेपछि हौ।
त्यही त, जुनसुकै घटना भयो भने, जेसुकै आलोचना भयो भने, प्रचण्डमाथि केही प्रश्न गरियो भने यो गणतन्त्रमाथिको प्रहार हो। हेर्नुहोस्, यो व्यवस्था ढल्दैछ। उहाँलाई कुनै एकजना सांसदले एनसेल प्रकरणमा उहाँको छोरीको गङ्गा दाहालको नाम जोडिदिनु भयो, यो सामान्य घटना होइन, मेरो छोरीको नाम जोडिनु त यो त गणतन्त्रमाथिको ठाडो प्रहार हो भन्नुभयो। अस्ति बालकुमारी घटना भयो, एउटा घटना इपिएसको त्यो एउटा भाषा परीक्षामा, अब त्यहाँ पनि दुईजनाको ज्यान गयो। उहाँले के भन्नुभयो, यो गणतन्त्रमाथिको प्रहार हो, यो सामान्य होइन भनिदिनु भयो। उहाँलाई हरेक घटनामा गणतन्त्रमाथिको प्रहार लाग्छ।
हो।
यो व्यवस्था जान आँटेको हल्लाउने चाहिँ को रहेछ?
यो व्यवस्था, यदि यो व्यवस्था गयो भने, यो व्यवस्था हल्लियो भने, यो व्यवस्थालाई काम नलाग्ने बनाइयो भने यो फेरि पनि यही मूलधारका राजनीतिक दलका शीर्ष नेतृत्वबाटै हो।
प्रचण्डले देखिया चाहिँ को देखे भने, प्रचण्डले अहिले देखिया चाहिँ को देखे?
उहाँलाई थाहा छ, उहाँ राजनीतिमा एकदम चलाख खेलाडी हो, उहाँलाई थाहा छ आफूले केही पनि गर्न नसकेको र उहाँलाई थाहा छ। गर्न नसकेपछि मैले काम गर्न नसकेको कारण गणतन्त्रमाथि यो एउटा धावा बन्ने काम अथवा गणतन्त्र कमजोर हुँदै गएको छ भन्ने कुरा उहाँले बुझेपछि उहाँले के भन्नुहुन्छ भने अरू कुनै घटना घटेको उहाँले गणतन्त्रमाथि लगाएर जोड्नुहुन्छ।
फेस सेभिङ गरे प्रचण्डले आफूलाई ढाक्नको लागि पर्दा हाल्दैछन् गणतन्त्रमाथिको यो व्यवस्थामाथिको प्रहार।
एकदमै कुरै छैन, एकदमै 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 नभए
यो प्रहार कहीँबाट छैन, तपाईँ विश्लेषकहरूले देख्दाखेरि गणतन्त्रमाथिको प्रहार छैन।
होइन, एकदमै छैन। छ भने उहाँहरूबाटै छ भने तपाईँको अरू कुनै शक्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउनका निम्ति तपाईँको चाहिँ कुनै पनि शक्तिले यति ठुलो ठुलो स्केलमा चाहिँ दसौँ लाख जनता सडकमा ल्याएर तपाईँको लोकतान्त्रिक गणतन्त्रलाई अलटफेर गर्न सक्ने अवस्था आजको मितिमा म देख्दिनँ। तर त्योभन्दा बढी चाहिँ कोही छिटपुट कोही आन्दोलनमा कोही आछन्, गणतन्त्रको विरुद्धमा आछन् भने पनि त्योभन्दा बढी चाहिँ उहाँहरूको क्रियाकलापले छ। उहाँहरू हो, उहाँहरू
थर्कमान हुनुहुन्छ प्रचण्डजी, सर्वदलीय बैठक बोलाउनु भयो, विस्तृत शान्ति सम्झौता गरेका सबै दलहरूलाई आउनुहोस्, हाम्रो यो व्यवस्था ढाल्न आँटिसक्यो, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर बैठक डाक्नुहुन्छ उहाँ।
म फेरि पनि भन्छु, उहाँहरूको आफ्ना क्रियाकलापले उहाँहरू अत्तालिनु भएको हो। उहाँहरूका क्रियाकलाप अहिले पछिल्लो समय हुँदा हुँदा तपाईँको चाहिँ अहिले पछिल्लो समय हेर्नुहोस् त उहाँहरूको क्रियाकलाप कस्तो छ। पछिल्लो समय म यहाँलाई जोड्न चाहन्छु। अहिले सङ्घीयता चाहिँ एकदमै महँगो भयो, सङ्घीयता खारेज हुनुपर्छ, सङ्घीयता यो सेतो हात्ती भयो, सङ्घीयताको कुनै अर्थ छैन भनेर मुलुकभरि एक प्रकारको एउटा माहौल निर्माण भएको छ नि। अब उहाँहरूले तपाईँको चाहिँ राष्ट्रिय सभा पनि काम छैन, राष्ट्रिय सभामा पनि उपमेयर हारेकादेखि पार्लियामेन्ट हारेकासम्म र कोर्टको खल्तीबाट आफ्ना मान्छेहरूलाई आफ्नो गुट व्यवस्थापनका लागि लिएर आइयो। त्यो भए हुनाले अब राष्ट्रिय सभा काम छैन भनेर अब मुलुकभरि त्यो माहौल निर्माण हुन्छ, माहौल निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले। भन्दाखेरि तपाईँको चाहिँ क्रियाकलाप यो लोकतान्त्रिक गणतन्त्रको लाई कमजोर गराउने, लोकतान्त्रिक गणतन्त्र चाहिँ यो मुलुकमा ठिक छैन भन्ने
यो व्यवस्था कोहीबाट थ्रेट छ भने यिनै दलबाट थ्रेट छ, ए प्रचण्डबाट, ए शेरबहादुर देउवाबाट, यिनै केपी शर्मा ओलीबाट, यिनै माधव कुमार नेपालहरूबाट।
उहाँहरूबाटै, उहाँहरू आफैबाट हो, हो एकदम एकदमै एकदमै त्यो हो, एकदमै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री जो भइसक्नु भएको छ छजनाको पेरिफेरीमा उहाँहरू पोजिसनभन्दा एक मिनट पनि बाहिर बस्न चाहनुहुन्न होइन। तपाईँको
अरूलाई दोष नलाउनुहोस्, तपाईँबाटै गणतन्त्र थ्रेटमा छ।
एकदमै उहाँहरूबाटै गणतन्त्र थ्रेट छ, अरू कसैलाई दोष दिने काम छैन। किनभने
त्यो थ्रेटबाट हट्नको लागि के गर्ने
थ्रेटबाट हट्नको निम्ति पहिला उहाँहरू पोजिसनबाट हट्नुपर्छ, उहाँहरू पार्टी सभापतिबाट हट्नुपर्छ, उहाँहरू संसदीय दलको नेताबाट हट्नुपर्छ, उहाँहरू प्रधानमन्त्रीबाट हट्नुपर्छ, नभए सम्भव छैन।
सम्भव छैन, अरू कुनै विकल्प छैन।
किन सम्भव छैन भने म अलिकति केही आफ्ना तर्कहरूमा प्रस्तुत गर्छु। किन सम्भव छैन भन्नु होला भने उहाँहरूले यो मुलुकको चाहिँ व्यवस्था परिवर्तन बाहेक मुलुकको अवस्था परिवर्तनको निम्ति उहाँहरूको भिजन के छ भन्ने कुरो त पब्लिकले भिजन देखिसके नि त, उहाँहरूको भिजन त हेरिसके, उहाँहरूको के कतिवटा उद्योग खोल्नुभयो, कतिवटा कल कारखाना खोल्नुभयो, उहाँहरूले के के गर्नुभयो होइन।
अहिले भएका जुन शीर्ष नेताहरू सबै प्रधानमन्त्री भइसक्या, एकपटक होइन दुई पटक, अब कोही पाँच पटक छैठौँको लागि तयारीमा, कोही तेस्रो चलाउँदै, कोही दुई खाएर तीन खानको लागि रणनीति बुन्दै।
एक पटक पटक कोही दुई पटक कोही पाँच पटक भइसक्यो, कोही तयारीमा हो भन्दै। तर यति गर्दा पनि तपाईँको यो मुलुकलाई मलेसिया जस्तो मुलुकले 20 वर्ष योजना बनाउँछ, अनि हामी चाहिँ 5 वर्ष योजना, 5 वर्षमा पनि हाम्रा 3टा कि 4वटा सरकार हुन्छन्, 4वटा प्रधानमन्त्री हुन्छन् वा 3टा हुन्छन् भागभन्डाले। अनि त्यसपछि अनि त्यो प्रधानमन्त्री भएकै पछि तपाईँको चाहिँ अनि हाम्रा योजनाहरू चाहिँ अदली बदली हुन्छन् भन्दाखेरि तपाईँको अनि यो लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने काम कोबाट भयो?
त्यसमा तपाईँले भने जस्तो निराशा जनतामा हुनु स्वाभाविकै रहेछ, किनकि यी नगइकन यिनले आफ्नो पार्टी अध्यक्ष, पार्टी सभापति, संसदीय दलको नेताबाट नहटिकन परिस्थिति सहज हुँदैन, यिनले त्यो पोजिसन छाड्दैनन् भनेपछि भयावह छ
हुँदैन हो, एकदमै भयावह छ। र आम त्यहीमाथि त्यही मात्रै खतरा छ, त्यो कारणले मात्रै खतरा छ।
व्यवस्था, त्यहाँमाथि प्रहार हुने
र तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्थायित्वकै निम्ति उहाँहरूको चासो र चिन्ता हो भने यो मूलधारका राजनीतिक दल, सबै राजनीतिक दलका प्रमुखहरूको पार्टी सभापति र प्रधानमन्त्री भइसकेका संसदीय दलको नेता जो हुनुहुन्छ उहाँहरूलाई त्यो चासो र त्यो चिन्ता हो भने तपाईँको लोकतान्त्रिक गणतन्त्रको स्थायित्व र मुलुकलाई पटक पटक हरेक 10 वर्ष 15 वर्षमा चाहिँ तपाईँको चाहिँ व्यवस्थै परिवर्तन गरेर एउटा प्रयोगशालाको रूपमा रोक्ने र संसारकै सर्वोत्कृष्ट व्यवस्था चाहिँ यो तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र संसारकै सर्वोत्कृष्ट व्यवस्था हो भने यो व्यवस्थाको निरन्तरताको निम्ति, स्थायित्वका निम्ति उहाँहरूले विचार र उमेरले युवाहरूलाई प्रतिस्पर्धा गराएर उहाँहरू आफू अभिभावकको रूपमा उहाँहरू रूपान्तरण हुनुभयो भने मात्रै सचिएको सन्देश जान्छ, नभए 84, त्यसपछि 89, त्यसपछि अर्को 95 उहाँहरूका निम्ति तपाईँको प्रत्येक
तुरुन्तै छोडिदिनुहोस्। देश कता जान्छ त? अब त्यतातिर छोडिदेऊ, यिनले छोड्दैनन्, यिनले छोड्दैनन्, तपाईँले पनि बुझ्नु भएको छ, छोडिदिए राम्रो सहज तरिकाबाट अगाडि बढ्छ युवाले, यिनले छोड्दैनन्। अब राज्य कता जान्छ, अब मुलुक कता जान्छ, राजनीति कता जान्छ?
अब म असहज यो संशय, लोकतान्त्रिक गणतन्त्रमाथिको संशय कायमै रहन्छ, संशय कायमै रहन्छ।
हो त्यसमै व्यवस्थामाथि खतरा हो, त्यसमै हो, प्रचण्डले भने जस्तै हो,
हो हो, एकदमै। प्रचण्डले भने जस्तो उहाँले भनेको र हामीले देखेको चाहिँ फरक हो। फेरि उहाँले व्यवस्थामाथिको खतरा देख्नुभएको भनेको चाहिँ प्रधानमन्त्रीको कुर्सी हल्लिया देख्नुभएको हो।
फरक हो, तर व्यवस्थामाथि चाहिँ प्रहार हो।
हामीले व्यवस्थामाथिको खतरा भनेको चाहिँ आर्थिक डामाडोल देखिएको, हजारौँ पढे लेखेका युवाहरूदेखि पाखुरामा बल भएको शक्ति चाहिँ विदेशिएको, अर्थतन्त्र डामाडोल भएको, आर्थिक सुधार नभएको, मान्छेमा भयानक ठुलो निराशा भएको हामीले चाहिँ त्यो देखायो। मुलुकले समृद्धिको बाटो पक्रन नसकेको, उद्योग कल कारखानाहरू तपाईँको उद्योगीहरूलाई आकर्षण गर्न नसकेको, आकर्षित गर्न नसकेको। अहिले यो सरकार आएपछि
यही परिस्थिति रहे, यिनै रहे ढल्छ त्यसो भए।
सिस्टम ढल्ने भन्दा पनि तपाईँको चाहिँ सिस्टम ढल्ला नढल्ला, सिस्टम ढल्नका निम्ति दसौँ लाख मान्छे सडकमा आउनुपर्ने हुन्छ। आह्वानकर्ता को होला, को आह्वानकर्ताको आह्वानलाई पब्लिकले कसरी पत्याउला, यसका निम्ति हामीले निश्चित समय कुर्नै पर्ने हुन्छ। तर यो नेतृत्वप्रति, आजका मितिको नेतृत्वप्रति जनताको विश्वास रहँदैन, जनताको विश्वास छैन, विश्वास टुटिसकेको छ। उहाँले जेसुकै भने पनि, जुनसुकै उहाँहरूले जुनसुकै लजिकलाई तपाईँको चाहिँ लोकतन्त्रमाथि खतरा भयो भने पनि, तपाईँको चाहिँ आर्थिक यो डामाडोल भयो भनेको श्रीलङ्का हुन्छ भन्दै गरेको हामीले करेक्सन गऱ्यौँ भने पनि, जे जे भने पनि तपाईँको चाहिँ यसको वास्तविक चित्र हामीले हेर्ने हो भने वास्तवमा एउटा पनि क्षेत्र छैन जहाँ सन्तोषको सास फेर्ने ठाउँ भएको
तर जनताले चाहिँ यिनलाई नै भोट हालिदिइरहँदो रहेछन्, यिनलाई नै विश्वास गरिदिइहाल्दा रहेछन्। किन रहेछ, के रहेछ, तपाईँ यसो विश्लेषण गर्नुहोस् त।
होइन। एउटा एउटा एउटा
चुनाव भएको भर्खर एक वर्ष पुगेको हो,
एउटा एउटा राजनीतिक दल आफूलाई जनतामा टेस्ट गर्नका निम्ति जब एक्लै जान सक्दैन, अनि तपाईँको चाहिँ गठबन्धन गरेर सबैको भोट मिसाएर अनि म ठुलो र म पहिलो र म दोस्रो भनेर भन्छ भनेपछि तपाईँको चाहिँ जनताले त निरन्तर विकल्प त खोज्छन् नि, होइन? किन विकल्प खोज्छन् भने तपाईँको निर्वाचनभन्दा 2 महिना 4 महिना अगाडि चाहिँ निर्वाचन आयोगमा दर्ता भएको दलको आकार हेर्नुहोस् त, जनताले त विकल्प खोज्छन् नि, होइन?
20-21 सिट लिएर आयो
अहिले मूलधारका राजनीतिक दल अहिले लुलो भएका छन्। यो लुलो हुने कुरा चाहिँ लुलो भएको चाहिँ के कारणले हो भन्दा शीर्ष नेतृत्वको कारणले हो। जब यो लुलो भएको कुरालाई शीर्ष नेतृत्वले बुझ्दैन भने आगामी निर्वाचनहरूमा धुलो हुन्छन्। अहिले लुलो भएका छन्, आगामी निर्वाचनहरूमा धुलो हुन्छन्।
हो, 84मा धुलै हुने अवस्थामा हो यी प्रमुख राजनीतिक दलहरू।
एकदमै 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 उहाँहरूले करेक्सनको सन्देश दिनु भएन भने, करेक्सनको म भन्दैछु हो, एकदम उहाँहरूले छोड्ने नै हो, संसदीय दलको नेता परिवर्तन गर्ने नै हो, पार्टी सभापति परिवर्तन गर्ने नै हो, नयाँ नेतृत्व चयन गरेर जनता र आफ्ना कार्यकर्ताको बिचमा आशाको सञ्चार गर्ने हो।
त्यो दिने भने त यिनले छोड्ने, तपाईँले बोलिहाल्नु नि, यिनले त छोड्दैनन्, यिनले छोड्दैन।
नभए
देउबाजी छैटौँ पटक प्रधानमन्त्रीको लागि समय कुरेर बसिरहनु भएको छ, कसरी छोड्छन् यिनीहरूले?
उहाँहरूले छोड्नुहुन्न भने तपाईँको चाहिँ सिस्टम पनि कमजोर हुन्छ, दलहरू पनि कमजोर हुन्छन्, लुलो हुँदै धुलो हुन्छन्। उहाँहरूले छोड्नु भएन भने उहाँहरू आफू छोडेर तपाईँको यो लोकतान्त्रिक गणतन्त्र र आफूले प्रतिनिधित्व गरेको पार्टी बलियो बनाउने कि आफू सहित तपाईँको चाहिँ यो ब्रह्मनालसम्म पनि म पोजिसनमै जानुपर्छ भन्ने मानसिकतामै बसेर तपाईँको आफूले प्रतिनिधित्व गरेको दललाई कमजोर बनाउने, यो रोजाइ उहाँहरूको, रोजाइ हाम्रो होइन।
देउबाजी निरन्तर रूपमा प्रचण्डजीलाई काँध हालेर हिँडिरहनु भएको छ नि पछिल्लो समय, तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, बिचमा त एकपल्ट काँध त आफैले पोजिसन आफै लिन खोज्नु हुँदाखेरि प्रचण्डले
चुनावपछि एउटा परिस्थिति निर्माण, त्यसपछि फेरि
अन्तैबाट पोजिसन प्राप्त गर्नुभयो। त्योभन्दा बाहेक तपाईँको राजनीतिमा आफूलाई नितान्त आफू केन्द्रित राजनीति गर्न र आफूलाई पोजिसन प्राप्त गर्नका निम्ति कतिन्जेलसम्म प्रचण्डलाई काँध हाल्ने, कतिन्जेल छोड्ने, कतिन्जेल अर्को गठबन्धन गर्ने, के गर्ने, यो सबै जोडघटाउमा उहाँ माहिर हुनुहुन्छ, होइन? राजनीतिक जोडघटाउमा आफूले पोजिसन प्राप्त गर्ने सन्दर्भमा खालि तपाईँको चाहिँ अब छैटौँ, पाँचौँ पछि छैटौँको लागि, छैटौँ पछि ज्योतिषको आधारमा सातौँको लागि उहाँको दौडधुप छ। तर एकपटक उहाँले आफूतिर पनि फर्केर हेर्न कहाँनिर चाहिँ जरुरी हो भने तपाईँको यो 5 पटक प्रधानमन्त्री हुँदा यो मुलुकलाई समृद्धिको बाटोमा लैजानका निम्ति उहाँले के के योजनाहरू अगाडि सार्नुभयो। हुन त समग्र हाम्रो नेतृत्व त्यस्तै छ। नेपाल आफैमा एउटा भ्यू टावरको देश होइन। मैले यहाँलाई प्रतिप्रश्न गर्दैछु, नेपाल आफैमा एउटा भ्यू टावरको देश हो नि। झापामा हामी भ्यू टावर निर्माण गरिरहेछौँ, होइन? मुलुकको अरबौँ पैसा त त्यस्तो ठाउँमा गएर चाहिँ केन्द्रित भएको छ नि त, होइन? तपाईँको अहिले आजको मितिमा हेर्नुहोस् त, हामी अलि केटाकेटी हुँदा अथवा प्रजातन्त्र प्राप्ति लगत्तै हामीले के सुन्थ्यौँ भने त्यति बेलाको कालखण्डमा तपाईँको चाहिँ लाखौँ रुपियाँ करप्सन भएछ भन्ने सुन्थ्यौँ। अहिले अरबभन्दा तल सुन्नुहुन्छ, भुटानी शरणार्थी भन्नुहोस् या टेरामक्स भन्नुहोस्।
त्यसमा गगनजी शेखरजीहरूले भने ठिक हो, प्रचण्ड तुरुन्तै छोड्ने र अब काङ्ग्रेसको पनि संसदीय दलको नेता परिवर्तन गर्ने, अर्को एउटा प्रधानमन्त्री खोज्ने, शेखर कोइराला लगायतका नेताहरूबाट भन्ने लामो समयदेखिको आकांक्षा छ उहाँहरूको, यो सही हो विचार?
अब यसमा म अलिकति जोड्न चाहन्छु, अलिकति थप जोड्न चाहन्छु, मलाई केही समय दिनुहोला। थप के जोड्न चाहन्छु भने नेपाली कङ्ग्रेसमा त शेरबहादुर देउवाका विरुद्धमा संसदीय दलमा तपाईँको एउटा च्यालेन्ज गर्ने एउटा युवा नेता त जन्मियो नि त। नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवालाई पार्टी सभापतिमा तपाईँ पार्टी सभापति भइसक्नुभयो, पटक पटक प्रधानमन्त्री भइसक्नुभयो, अब यो मुलुक र यो पार्टी तपाईँबाट चलेन भनेर च्यालेन्ज गर्ने डाक्टर शेखर कोइराला त तयार भइसक्नुभयो नि त। तर नेपालका अरू राजनीतिक दल माओवादी केन्द्र, नेकपा एमाले लगायत राजनीतिक दलमा किन तपाईँको चाहिँ किन उहाँहरू टुल्लु टुल्लु हेरेर बस्नु भएको छ? उहाँहरूको मौनता किन हो? किन उहाँहरू बोल्न सक्नुहुन्न? भीम रावल बनिन्छ भनेर हो कि घनश्याम भूषाल बनिन्छ भनेर हो कि के हो उहाँहरूको, के हो? किन उहाँहरू तपाईँको चाहिँ आफ्नो पोजिसन सेक्योर गर्ने कि तपाईँको मुलुकलाई एउटा समृद्धिको यात्रामा लैजानको निम्ति यो नेतृत्वबाट हुँदैन र समृद्धिको यात्रामा लैजानको निम्ति चाहिँ हामी तयार छौँ भनेर भन्नका निम्ति उहाँहरू किन सक्नुहुन्न भन्दा उहाँहरू आफ्नो होइन, बोल्नु ठुलो कुरा मात्रै होइन कि आजको मितिमा च्यालेन्ज गर्नु तपाईँको अब मुलुकलाई परिवर्तनको बाटोमा र पार्टीलाई परिवर्तनको बाटोमा लैजानका निम्ति त काङ्ग्रेसभित्रको पनि पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य तयार हुनु पर्यो नि त।
गगनजीहरूले बोल्नु नै ठुलो कुरा हो। त्यसो भए तपाईँलाई त्यो लाग्छ?
त्योभन्दा पूर्व त उहाँहरू कम्तीमा बोल्न त तयार हुनुभयो। कुनै राजनीतिक दलमा बोल्न तयार नभइराखेको अवस्थामा नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसका ती के भन्छ पार्टीका युवा नेताहरू गगन कुमार थापा, विश्वप्रकाश शर्मा र तपाईँको चाहिँ प्रदीप पौडेल जस्ता युवा नेताहरू जो बोल्न तयार हुनुभएको छ,
गगनजीले पनि बोले भागको लागि मात्र रहेछ नि त। भागबाट हिजो भाग मिलेन, 4 सिट पाइएन 10मा भनेर उहाँले नोट अफ डिसेन्ट लेख्नुभयो, भागको लागि मात्रै बोले रहेछ नि त उहाँले पनि।
होइन ठिक छ, होइन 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 ठिक छ तपाईँको। अब यहाँले भागको लागि भनेर कसरी भन्नुभयो? उहाँको स्टेटमेन्ट मैले पढेको स्टेटमेन्ट अनुसार तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णयलाई लत्याएर हामीले अहिले गलत ढङ्गले चाहिँ निर्णय गर्दैछौँ। लोकतन्त्रमा बहुमतको निर्णयलाई त म स्वीकार्छु, बहुमतले गरेको निर्णयलाई त मैले लोकतन्त्रमा स्वीकार्नुपर्छ। तर हिजो भर्खर मात्रै तपाईँको चाहिँ अब पुसमा मात्रै गरेको केन्द्रीय समितिको निर्णयलाई अहिले हामीले यति छिटै अहिले नै हामीले लत्याउँदाखेरि पब्लिकले हामीलाई के भन्लान् भनेर उहाँले लेख्नुभएको स्टेटमेन्टमा त त्यो छ, होइन? स्टेटमेन्टमा त होइन, बाहिरबाट होइन।
तर बाहिरबाट हेर्दाखेरि चाहिँ भाग पाएन भनेर गरे हो कि गगनजीले भन्ने देखिने नि।
ल एकछिनलाई उहाँले भागकै लागि उहाँले लडाइँ गर्नुभयो भने उहाँले भाग प्राप्त गर्दै गर्दा तपाईँको पटक पटक जनताबाट अस्वीकृत मान्छेको लागि उहाँले लबिङ गर्नुहुने रहेछ कि अथवा तपाईँको चाहिँ राष्ट्रिय सभा भनेको संविधानले परिकल्पना गरेको जुन खाले सभा हो त्यो खाले सभाको लागि सुहाउँदो मान्छेलाई चाहिँ उहाँले त्यो मान्छेको नाम लिनुहुँदो रहेछ भन्ने कुरो त हेर्न त समय दिनु पर्थ्यो नि। ल मानिसलाई एकजना भागकै लागिरहेछ, उहाँले प्रतिनिधित्व गर्ने भने पटक पटक जनताबाट अस्वीकृत, प्रतिनिधि सभामा पनि अस्वीकृत, समानुपातिकमा पनि अस्वीकृत, कहीँबाट पनि भाग नपाउने मान्छेको लागि मात्रै उहाँले लबिङ गर्नुहुँदैछ कि एउटा त्यो हेर्नुपर्ने हुन्छ। त्योभन्दा पूर्व त मैले यसअघि भनिहालेँ तपाईँको उहाँको स्टेटमेन्टले केन्द्रीय समितिले गरेको निर्णयभन्दा हामी फरक ढङ्गले हामीले कोर्टको खल्तीबाट निर्णय गर्न थाल्यौँ। यो चाहिँ यो कम्तीमा पनि यो कुरालाई आम पब्लिकले र आफ्नै पार्टीका पनि कार्यकर्ताले स्वीकार्दैनन् है भनेर उहाँले भन्नुभयो
गगनजीले त्यसअघि नै भन्नुभएको थियो नि, हामीले जतिसुकै कार्य सम्पादनमा केन्द्रीय कमिटीमा जति कुरा गरे नि कोर्टको खल्तीबाट सभापतिले फ्याट्ट निकाल्नुहुन्छ, सबैलाई ताली बजाउन लाउनुहुन्छ, बहुमतले दिन्छ भनेर पहिल्यै भनिसक्नु भएको थियो उहाँले।
हो। अब यसबाटै तपाईँ र मेरो निष्कर्ष र निचोड के हो भने आजको मितिको नेतृत्व भनेको तपाईँको जनभावना र पार्टीको नेतृत्वको र कार्यकर्ताको भावना भन्दा कोर्टको खल्तीको भावना वा अन्य ढङ्गले प्रभावित भावनामै बग्दो रहेछ भनेपछि नेतृत्व परिवर्तन चाहियो।
त्यो निरन्तर त्यतैतिर छ। ओलीजी फेरि एकचोटि बालुवाटार पुग्नुभयो प्रचण्डजीसँग भाग खोज्दै, हामीलाई जिरो नबनाउनुहोस् भन्दै, यो कस्तो राजनीति हो ओलीजीको चाहिँ? फेरि
अब यो अपोजिसनले यसरी भाग खोज्नु वास्तवमा यो
सत्ता पक्षसँग मलाई पनि चाहियो, हामीलाई कहाँ एक्लै बनाउनु खोज्या भन्दै जानुभएको थियो बालुवाटार।
यो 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 चाहिँ अब उहाँको कम्तीमा हामी अपोजिसनमा छौँ। नेकपा निर्माण हुँदा हामी झन्डै दुई तिहाईको नजिक थियौँ, तर हाम्रै तपाईँकै कारणले, तपाईँ केपी शर्मा ओलीकै कारणले, तपाईँ नेकपा एमालेको अध्यक्षकै कारणले नेकपा विघटन भयो र हामी सत्ताबाट बाहिर निक्लेर आज हामी अपोजिसनमा छौँ। हामीले सत्ताका निम्ति हामीलाई केही सिट राष्ट्रिय सभाको लागि देऊ भनेर माग्न जानु हुँदैन भनेर त्यो पार्टीमा कोही न कोही बोल्न तयार हुनुपर्थ्यो, त्यहाँ कोही बोल्न तयार हुनु भएन। उहाँहरूको मनमा, कतिपयको मनमा त लाग्यो होला उहाँले गलत गर्दै हुनुहुन्छ होइन। अब उहाँले पनि अलि पछि बखेडा गर्नु होला, तपाईँको चाहिँ टिआरसीको कुरा आउने बित्तिकै तपाईँको चाहिँ तपाईँहरूलाई राष्ट्रिय सभा हामीलाई दिनु भएन, तपाईँको टिआरसी तपाईँहरू के मन लाग्छ गर्नुहोस् न।
यो निकै चर्चा भयो। म तपाईँसँग यही कुरामा आउँदै थिएँ, सङ्क्रमणकालीन न्यायलाई साट्न खोज्यो एमाले, होइन, राष्ट्रिय सभा सदस्यसँग भनेर निकै चर्चा चल्यो। त्यही परिस्थिति हुन आँटेको थियो, त्यही विरोध बाहिर भइसकेपछि यिनीहरू फेरि छुट्टिएका हुन्।
होइन, हुन त तपाईँको चाहिँ विधेयकहरू सामान्य बहुमतले पनि पास हुन सक्छन् होइन, विधेयक पास सामान्य बहुमतले पनि हुन सक्छ नि त। त्यसले गर्दा तपाईँको अहिलेको गठबन्धनसँग सामान्य बहुमत छ कि, तर नेकपा एमाले आफूलाई तपाईँको चाहिँ आफूलाई सत्ता पक्षले अगाडि सारेका एजेन्डाहरूभन्दा आफूलाई पृथक राख्नका निम्ति त अब आधार त बन्यो। माग्न हुन्थ्यो कि हुँदैन थियो? माग्न जाने मिल्थ्यो कि मिल्दैन थियो? होइन, तपाईँ किन माग्न जानुभयो भनेर त्यो पार्टीभित्र आवाज उठ्नु पर्थ्यो कि पर्दैन थियो? होइन, त्यहाँ सवाल त्यहाँ मात्रै होइन, म अर्को एउटा सवाल कोट्याउन चाहन्छु।
भनेपछि सबै निरीह छन् नेकपा एमालेका ओली पछिका सबै नेता सबै निरीह,
एकदमै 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 मात्रै होइन, नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीको पनि म सन्दर्भ उठाउन चाहन्छु। तपाईँले सहकारीको ठगी प्रकरणमा यदि तपाईँ संलग्न हो भने तपाईँमाथि पार्टीभित्रबाट कारबाही किन नगर्ने? यदि संलग्न तपाईँ होइन भने तपाईँको त्यो सहकारी पीडितहरूको पक्षमा तपाईँ बोल्ने कि नबोल्ने भनेर त्यो पार्टीभित्र किन आवाज उठ्दैन? सन्दर्भ त्यो मात्रै होइन। प्रचण्डले चाहिँ तपाईँको एउटा सानो कुरामा तपाईँको उहाँको आफ्नो चाहिँ राजनीतिक सल्लाहकारले राजीनामा दिनुभएको छ। म हिजो अस्ति उहाँको राजीनामा स्वीकृत भयो क्यारे। अनि तपाईँको चाहिँ फरक मत राख्ने वा तपाईँको उहाँलाई आफूलाई लागेको भन्दा फरक फरक राय सुझाव दिएकै कारण त होला नि उहाँलाई असहज भएर राजीनामा दिनुभएको। तपाईँको चाहिँ सल्लाह नमानेपछि न जहाँ सल्लाह मानिँदैन त्यहाँ कोही सल्लाहकार भनेर भन्ने कुरा भएन, होइन, दिनुभयो होइन।
गलत बाटोमा गयो भनेर हरिबोलजीले राजीनामा दिनुभएको अरे।
भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँको त्यो बाटोमा त्यो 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 पार्टीभित्र चाहिँ प्रश्न उठाउनु पर्छ कि पर्दैन? तपाईँको हरिबोलजीले के कारणले राजीनामा दिनुभयो? उहाँले राजीनामा दिनुपर्ने, उहाँले गलत किन हो?
परिस्थिति किन निर्माण गर्नुभयो प्रचण्डले?
होइन, यदि हरिबोलजीले गलत गर्नुभयो भए गलत किन गर्नुभयो, उहाँलाई किन बर्खास्त गरिएन? यदि उहाँले राइट सल्लाह दिनुभएको थियो भने तपाईँले किन मान्नु भएन र उहाँको राजीनामा चाहिँ किन राजीनामा दिनुपर्ने परिस्थिति निर्माण भयो? त्यो पार्टीमा आवाज उठ्नु पर्दैन भन्दाखेरि तपाईँको चाहिँ अनि तपाईँको गणतन्त्र हाम्रा कारणले कसैले बन्दुक उठाए, कसैले राजा हटाउनुपर्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय सबै घटनाक्रमले नेपालमा गणतन्त्र प्राप्त भयो। न त यहाँ कसैले बन्दुक मात्रै उठाए भएर भरमा प्राप्त भयो, न तपाईँको चाहिँ 1,50,000ले नारायण घेर्या भएर मात्रै प्राप्त भयो होइन।
ओलीजीले राष्ट्रिय सभामा भाग खोजेर बालुवाटार जानु अनैतिक राजनीति हो।
एकदमै तपाईँको राजनीतिमा राजनीति त्यो चाहिँ पराकाष्ठा हो तपाईँ हो,
त्यो अनैतिक पराकाष्ठामा एमालेका कुनै नेता चुइक्क नबोल्नु पुरै दल सिङ्गो अनैतिक बाटोमा छ।
एकदमै तपाईँ कुरै छैन यसमा, यसमा दुई मात्रै छैन। यो कमा फुल स्टप कहीँ केही छँदै छैन तपाईँको। त्यो यो एकदमै गलत भयो, उहाँहरूले गलत गर्नुभयो भनेको समग्रमा घटी बढी होला तपाईँको कोही।
तर दिन तयार नि फेरि ओलीजी पनि दिन, के अरे प्रचण्डजी पनि दिन तयार, देउबाजी पनि दिन तयार,
अब यसको त अर्को पाटो छ नि त फेरि।
के रहेछ
अर्को पाटो तपाईँको चाहिँ काङ्ग्रेसको राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा पार्टी सभापति शेरबहादुर देउवाले कसलाई बोलाउनु भयो? केपी शर्मा ओलीलाई बोलाउनु भयो। केपी शर्मा ओलीलाई बोलाएपछि प्रचण्डलाई के लाग्यो, कतै काङ्ग्रेस र एमालेको बिचमा कुनै खाले गठजोड गरेर तपाईँको बन्न जान्छ, त्यो बाटो त जाँदै छैन भन्ने कुरा उहाँलाई लागेपछि अनि फेरि प्रचण्डले के गर्नुभयो भने तपाईँको होइन हामीले अपोजिसनलाई पनि राष्ट्रिय सभामा समेटेरै लिएर जानुपर्छ भन्नुभयो।
यो समीकरण बन्न पाएको कि ओलीजीले फेरि अफर गरे गरे हुनुहुन्छ।
भन्दाखेरि तपाईँ यो सबै चालबाजी, तपाईँ यसमा यो पछि यो कारणले यो आउँछ, यो कारणले यो आउँछ, त्यसपछि ऊ आउँछ, अब अलि पछि तपाईँको अलि पछि के आउँछ,
ए प्रचण्डले चाहिँ अब देउबा ओली मिल्न आँटे भनेर उहाँलाई पनि समेट्न खोज्ने वातावरण निर्माण गर्नुभयो।
एकदम कुरै छैन तपाईँको,
पछि देउबाजी नजाने भइसकेपछि फेरि आफ्नै गठबन्धनमा निरन्तर गए।
एकदमै तपाईँको यसमा कोही दुई मात्रै छैन। र यो एकपछि अर्को गर्दै कुनै न कुनै विषयमा कहीँ न कहीँ घटनाक्रमहरू जोडिँदै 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 यहाँसम्म आइपुगेको छ। तर
ओलीजीको चाहिँ थोरै षड्यन्त्र थियो अथवा थिएन, तपाईँलाई विश्लेषण गर्दाखेरि यो गठबन्धन भत्काउने राष्ट्रिय सभाको माध्यमबाट गएर
होइन, सुन्नु न, यसलाई षड्यन्त्र भन्नै मिल्दैन। यसलाई नेकपा एमालेको पाटोबाट हेर्ने हो भने त अपोजिसनको काम भनेको सत्तारूढ गठबन्धनलाई जहिले पनि भत्काउने हो।
सरकार ढाल्ने
यसलाई त हामीले असहजताको रूपमा त लिने कुरै छैन।
कुटनीति हो,
एकदम एकदम उहाँले भाग खोज्नु अनैतिकता हो, गठबन्धन भत्काउनु खोज्नु उहाँको धर्म हो। यसमा कुनै दुविधै रहेन नि, यसमा कुनै दुविधा छैन।
तर बारम्बार असफल चाहिँ हुने ओलीजी।
होइन, अब
ओलीजीको कुटनीति चाहिँ सम्म यो पछिल्लो टाइम
होइन उहाँले अलि बढी अलि हरेक मान्छेहरूलाई हरेक राजनीतिक दलहरूलाई तपाईँको अलिकति बढी उहाँको प्रयोग गर्ने त्यो नीति देखिन्छ। माओवादीलाई कहिले प्रयोग गर्ने, कहिले राप्रपालाई प्रयोग गर्ने, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रयोग गर्ने। जब तपाईँको चाहिँ प्रयोग गर्ने खालि प्रयोगवादी नीति भएपछि के हुन्छ भने तपाईँको चाहिँ हामी प्रयोग हुँदैछौँ भन्ने थाहा भयो भने त प्रयोग हुने शक्ति त ब्याक हुन्छ नि त।
तपाईँले अघि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी अरू दल लुलो भएको कारणले गर्दाखेरि उसलाई जनताले विश्वास गरे, प्रत्यक्षमा 7 सिट दिए, पछि फेरि पुनः निर्वाचन हुँदाखेरि अर्को तनहुबाट पनि जितेर आए। 21 सिट उसको संसदमा प्रतिनिधित्व अहिले छ। उसले आम नागरिकको दृष्टिकोणले हेर्दाखेरि सही गरिरहेछ, उसलाई दिएको जनताले दिएको भोटको उसले सही ढङ्गबाट प्रयोग गरेको छ। तपाईँ कस्तो देख्नुहुन्छ?
अब पार्लियामेन्टमा एक प्रकारको दोस्रो लार्जेस्ट अपोजिसन पार्टी हो। पार्लियामेन्टमा उहाँहरूले अपोजिसनको भूमिका जुन ढङ्गले संसदमा अपोजिसनको भूमिका खेल्नु पर्थ्यो त्यो देखिएको छैन, एउटा कुरा। अर्को कुरो सत्तामा त उहाँ सर्टेन टाइम सत्तामा बस्नुभयो र आफ्ना निजी विषयवस्तुमा रुमलिएर सत्ताबाट बाहिर निस्कनु पर्यो, सिँगै पार्टी बाहिर निस्कनु पर्यो। त्यसले गर्दा तपाईँको चाहिँ उहाँको पार्टीले राम्रो गर्छ, उहाँको पार्टीले राम्रो गर्यो, उहाँको पार्टीका चाहिँ तपाईँको चाहिँ घोषणापत्र राम्रो रह्यो त्यो भनेर उहाँको पार्टीको आजका मितिमा त्यो स्केलको सिट आएको होइन। मूलधारका राजनीतिक दलहरू अलोकप्रिय भावनाले त्यो सिट आएको हो। अब उहाँले काम गर्न पाउने सन्दर्भमा अहिले अपोजिसनमा हुनुहुन्छ, मैले यसअघि उठाइसकेँ, उहाँहरूमाथि उठेको प्रश्नका बारेमा जनतालाई चित्तबुद्ध जवाफ उहाँले दिँदै जानुभयो भने र भोलि सत्तामा पनि पुग्नुभयो र सत्तामा पुग्दाखेरि जनताको एजेन्डालाई उहाँहरूले उठाउनुभयो र कार्यान्वयनको तहमा लैजानुभयो भने अनि तपाईँको चाहिँ जनताले उहाँलाई दिएको म्यान्डेटका आधारमा उहाँले काम गर्नु भएको छ भनौँला, हो भनौँला,
पहिला आफू शुद्धिकरण हुनु पर्यो। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि उठेका प्रश्नहरूको जवाब उहाँले, त्यो त उहाँ त फेरि प्रोटेक्ट गर्ने, मलाई चाहिँ फसाउन खोजियो भन्ने खालका अभिव्यक्तिहरूबाट नै बढी प्रेरित हुनुहुन्छ।
त्यो त दिनु पऱ्यो नि। कुनै पनि होइन, कुनै पनि होइन फसाउन खोज्या भए भने भयो नि त। फसाउन कोबाट खोजिएको हो, त्यसमा तपाईँको चाहिँ त्यो सहकारीमा उहाँको संलग्नता भएको नभएको, ग्यालेक्सीमा उहाँको संलग्नता भएको नभएको, त्यसपछि तपाईँको चाहिँ सत्य के हो। एउटा राजनीतिक दल र त्यो दलको पार्टी सभापतिमाथि एउटा कुनै पनि प्रकारको एउटा सामान्य नागरिकमाथि आएको आक्षेपका बारेमा त नागरिकले आफूलाई म यो हो र यो होइन भनेर क्लियर गर्छ भने त्यति ठुलो राजनीतिक दलको पार्टी सभापति, मैले उहाँको आलोचना गरे होइन, मैले उहाँको कटाक्ष गरे होइन कि उहाँ पार्टी सभापति हुनुहुन्छ र उहाँमाथि आक्षेप आएपछि तपाईँको त्यो आक्षेपको सत्य तथ्य चाहिँ के हो भन्ने कुरा जनताको बिचमा सत्य तथ्य लानुपर्छ कि पर्दैन? उहाँले लानु पर्दैन
इभन सहकारी पीडितहरूको तर्फबाट आवाज पनि बोल्नुपर्ने, उहाँकै क्षेत्रबाट
हो। होइन उहाँ एउटा राजनीतिक दलको जन्म भनेको चाहिँ 84 वा 89 वा हिजो अस्तिको 80 वा 79 यसको लागि मात्रै हो कि एउटा राजनीतिक दलको जन्म भनेको जनताको एजेन्डामा 365 नै दिन अनवरत रूपमा काम गर्नको लागि हो भन्दा तपाईँको राजनीतिक दलको जन्म भनेको त एउटा आवधिक निर्वाचनको दिन, मतदानको दिन मत माग्नका लागि अथवा त्यो दिन चाहिँ आफ्नो पार्टीको सिट कत्रो हुन्छ भन्नको लागि मात्रै त होइन। जब होइन भनेपछि तपाईँको चाहिँ उहाँले त के गर्नु पर्यो भने तपाईँको चाहिँ उहाँको पार्टीको जन्म त्यो पीडितहरूको बारेमा चाहिँ उहाँले बोल्नु पर्दैन त।
के रहेछ, तपाईँलाई के लाग्छ, किन नबोल?
होइन होइन, अब त्यो म पनि अन्नोलमा छु। तपाईँको जब प्रश्न उहाँमाथि उठेको छ त्यो त्यसको जवाफ पनि हो,
बरु उहाँ आफ्नै लागि, आफ्नै शुद्धिकरणको लागि अदालत जाने भनेर कुरा गर्नुहुन्छ, अदालत जानु पनि भएको,
त्यही त भएन नि। प्रश्न उहाँमाथि उठेको छ, आफूमाथि उठेको प्रश्नको पनि उहाँले जवाफ दिनुहुन्न। अनि तपाईँको पीडितका बारेमा पनि, पीडितको बारेमा पनि तपाईँको उहाँको पार्टी बोल्दैन होइन।
पीडित पक्ष पनि बोल्नुहुन्न।
तपाईँको उहाँको पार्टीले एउटा स्टेटमेन्ट दियो भने त पार्टीको महामन्त्री वा प्रवक्ता कसले दिने हो? तपाईँको हाम्रो पार्टी सभापतिको पनि संलग्नता छ भने छानबिन होस् र त्यो पीडितले न्याय पाउनुपर्छ भनेर दुई लाइनको एउटा स्टेटमेन्ट दिन सकिँदैन, दिनु पर्दैन। अनि तपाईँको एउटा राजनीतिक दलको जन्म के का लागि हुन्छ भन्दाखेरि तपाईँको चाहिँ
कता जाँदैछ त राष्ट्रिय स्वतन्त्र पार्टी? त्यसो भए 84 त हाम्रै हो, सबै बटार्ने मैले हो भनेर उहाँ त देश दौडामा पनि हुनुहुन्छ।
अब राष्ट्रिय स्वतन्त्र होइन, यस्तो छ, यस्तो छ, जस्तो नेपाली कङ्ग्रेस, एमाले जस्ता पार्टीहरू 60-70 वर्षको इतिहास भएको हुनाले उनीहरूको बारेमा विश्लेषण गर्न सकिन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भर्खरै भएको हुनाले उसले लिने नीति के हो, उसले लिने विचार के हो, ऊ कुन बाटोबाट अगाडि बढ्छ, जनताको एजेन्डा कसरी उठाउँछ, आफूभित्र उठेका प्रश्नहरूको कसरी सामना गर्छ, कसरी जनताका बिचमा तपाईँको गल्ती मान्छेबाट त्रुटि हुनसक्छ, त्रुटि भयो भने पनि तपाईँको यो गल्ती मबाट भएकै हो र आगामी दिनमा सचिन्छु भनेर भन्ने मान्यता हो नि त। सचिन तयार हुन्छ कि हुँदैन, गल्ती भए भए नभए भए त्यसलाई क्लियर गर्न तयार हुन्छ कि हुँदैन, यो सबै कुरा नहेरिकन निश्चित कालखण्डसम्म तपाईँको चाहिँ त्यो पार्टीको बारेमा नहेरिकन भन्न सकिएन, गर्नुपर्छ, त्यो जरुरी छ
पहिलो सुरु सभापतिजीले आफूमाथि उठेका प्रश्नहरूको जवाब क्लियरिफाई गरिदिनुपर्छ। त्यो प्रमाणिक रूपमा के कसो हो त्यो त्यसलाई चाहिँ नि छिनोफानो नगर्दासम्म हुँदैन, गरिदिनु पर्यो।
होइन। होइन, त्यो त कुरै भएन नि तपाईँको। ल उहाँले त्यो पनि नगर्नु ठिक छ, उहाँले त्यो पनि गर्नु भएन, आफूमाथि उठेका प्रश्नको जवाफका बारेमा पनि उहाँले बोल्नु भएन, त्यो पनि ल ठिकै छ। त यत्रो करोडौँ करोड पैसा चाहिँ तपाईँको चाहिँ त्यो सहकारीले अपचलन गरेको छ, यत्राविधि मान्छे पीडित भएको छन्, ती पीडितको पक्षमा चाहिँ बोल्नुपर्छ पर्दैन?
एउटा राजनीतिक दलले अझ जनताकै लागि नयाँ केही गर्छु भनेर आएको, क्रान्ति ल्याउँछु भनेर आएको दलले
एउटा राजनीतिक दलले एउटा राजनीतिक दलको गर्छु भनेर आएको दल, अनि फेरि जनताले तपाईँको चाहिँ निर्वाचन आयोगमा दर्ता भएको 6 महिनामै तपाईँको चाहिँ यति ठुलो भोलमा यति ठुलो सिट चाहिँ जनताले दिएको विश्वास गरेको दलले बोल्नुपर्छ कि पर्दैन?
जनताले विश्वास गरेको, जनताको पक्षमा बोल्नुपर्ने हो।
बोल्नुपर्छ पर्दैन?
चोइक नबोल्नु, त्यहाँ केही छ होइन,
अब यो आशंका गर्ने होइन, छ कि छैन त्यो इन्भेस्टिगेसनले बताउला कि, तर आशंका गर्ने ठाउँ छ
बताउला ठाउँ छ, उहाँले सोच्नुपर्ने छ।
एकदमै।
अब अन्तिममा अब यो गठबन्धन छ नि, एमाले भत्काउन निरन्तर लाग्ने यो सरकार रहिरह्यो भने देश पतनको बाटोमा जान्छ भनेर बोल्या बोलै छ एमालेका नेताहरू र ओलीजी पनि बारम्बार जहाँ गएर पनि भाषण गर्दाखेरि प्रचण्ड सरकारले त पुरै देश डुबाइ नै सक्यो, यो तुरुन्तै भत्काउनुपर्छ, यसलाई छेद विच्छेद बनाइहाल्नुपर्छ, नयाँ समीकरण बन्नुपर्छ भनिरहनु भएको छ। तपाईँ के देख्नुहुन्छ, यही समीकरण गइराख्छ, प्रचण्डजी निरन्तर भइराख्नुहुन्छ, फेरि अब देउबाजीको पालो आउँछ अनि माधवजीको पालो आउँछ, त्यसै गरी 5 वर्ष टिक्छ?
अब उहाँहरूको योजना त्यो हो होइन। उहाँहरूको चाहिँ तपाईँको अब यसपछि हामीले सञ्चार माध्यममा पढेको चाहिँ यसपछि माधव कुमार नेपाल, त्यसपछि शेरबहादुर देउवा। शेरबहादुर देउवाको नेचरलाई हामीले अध्ययन गर्ने हो भने तपाईँको अब यसपछि माधव कुमार नेपालको पालो आउँदै आउँदैन, सुरुमै शेरबहादुर देउवाको पालो आउँछ।
आउँदैन,
त्यो पालो आउनका निम्ति यो गठबन्धन भत्किएर नयाँ खाले गठबन्धन निर्माण, परिपक्व ढङ्गले नयाँ गठबन्धन निर्माण हुने स्थिति शेरबहादुर देउवाले देखा पर्नुभयो भने भोलि नै यो गठबन्धनबाट आफू बाहिरिने वा कसैलाई बाहिर हुनु पर्यो भने बाहिर हुनु तयारै हुनुहुन्छ। किनभने
तर हुनुहुन्न जस्तो देखियो। ओलीजीले त बारम्बार तपाईँ प्रधानमन्त्री आउनुहोस्, म तपाईँलाई जुनसुकै हदसम्म बाहिर बसेर हुन्छ कि सरकारमै रहेर हुन्छ, म तपाईँलाई सहयोग गर्न तयार छु भनेको त लामो समय भयो नि।
त्यो त विश्वास होइन, उहाँले लामो समय त भयो, तर विश्वासयोग्य वातावरण कति निर्माण भएको छ भन्ने कुरा उहाँले अध्ययन गरिरहनु भयो होला नि त। काङ्ग्रेस सभापतिले विश्वासयोग्य वातावरण, यो विघटन गर्ने वातावरण अनि नयाँ साँच्चीकै निर्माण हुने वातावरण, किनभने तपाईँको चाहिँ आफू नेकपा निर्माण भएर आफू प्रधानमन्त्री भएको पार्टी बाँकी रहेका चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई र अन्य पार्टीबाट आएर पार्टी सभापति भइसकेका र पार्टी मिलाएका शक्तिहरूलाई समेत पनि हिजो त्यो ढङ्गले पेल्ने केपी शर्मा ओलीले तपाईँको चाहिँ सहज रूपमा आफूलाई प्रधानमन्त्री हो कति विश्वास गर्नु होला, कति प्राप्त होला भन्ने कुरा त शेरबहादुर देउवाले पनि हेरिराख्नु भयो होला होइन।
विश्वास नगरे, देउबाजीले विश्वास नगरे,
त्यसले गर्दा तपाईँको चाहिँ यो के हो भने यो
त्यसो माधवको पालो आउँदैन, माधवलाई प्रधानमन्त्री दिँदैनन्।
आजको मितिमा चाहिँ आउँदैन, यो पहिलो पहिलो पटक चाहिँ आउँदैन उहाँको शेरबहादुर देउवाको नेतृत्व।
प्रचण्डजीले चाहिँ 5 वर्षै भनेर जुन दाबी गरिरहनु भएको थियो, अलि अगाडिसम्म बोल्दै हुनुहुन्थ्यो, प्रचण्डजीले चाहिँ छोड्नुहुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न पनि छ नि, तपाईँलाई के लाग्छ सठिकमा?
अब आजको मितिसम्मको यो उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ उहाँले जुन मितिमा छोड्ने भनेको त्यो मितिमा छोडेको पृष्ठभूमि छ, उहाँले त्यो चाहिँ छोडेको पृष्ठभूमि छ। यसमा यो अब भोलि तपाईँको कहिले एमाले देखाएर, कहिले काङ्ग्रेस देखाएर, कहिले कुन पार्टी देखाएर भोलि 5 वर्ष उहाँले भोलिको मितिमा चलाउनु होला त्यो थाहा भएन।
उहाँसँग चाहिँ विश्वास गर्न लायक छ।
तर हिजोको मितिमा हिजोसम्मको उहाँले जे जुन खाले एग्रिमेन्ट, जुन जुन दलमा जुन खाले एग्रिमेन्ट गरे हो त्यसलाई चाहिँ अक्षरशः उहाँले पालन गरेको देखिन्छ।
त्यसमा नयाँ समीकरणको सम्भावना छैन, यही प्रचण्ड देउबाको समीकरण अगाडि बढ्छ।
उहाँहरू आजका मितिमा चाहिँ उहाँहरूको यो यही गोल चक्करमै यो गठबन्धन अगाडि जान्छ, राजनीतिक अस्थिरता कायमै रहन्छ, गणतन्त्रमाथिको संशय कायमै रहन्छ, मुलुकले समृद्धिको बाटो पक्ड्न सक्दैन, आर्थिक अवस्था यही डामाडोल अवस्थामै रहिरहन्छ।
अनि 84 मा के हुन्छ
त्यसपछि त मैले अघि भनिसकेँ, लुलो हुने भयो, लुलो भएपछि हुने भनेको धुलो।
सबै? अनि नयाँ भनिएका विश्वास गरिएकाले पनि त्यस्तै व्यवहार देखाए भनेर फेरि विश्लेषण गरियो भर्खरै, अब हुने के?
त्यो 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 भयो भने तपाईँको चाहिँ जनतामा एक प्रकारको जुन खाले वितृष्णा छ, जो भए नि केही हुँदैन भन्ने जुन खाले वितृष्णा छ, त्यो वितृष्णा मौलाउँदै जाँदा तपाईँको मत खस्ने सङ्ख्या तपाईँको चाहिँ 60-65% बाट झरेर 30, 35, 40, 50%मा झर्ला। किनभने जनतामा फ्रस्ट्रेसन हुन्छ। मतदान गर्न जाने मान्छे असिन पसिन हुँदै तपाईँको चाहिँ लामो लामो बाटो दुःख पाएर पनि मत खसाल्न जाने मान्छेहरूको सङ्ख्या पनि घट्छ होइन। तपाईँको चाहिँ अनि स्टेट फेलको बाटोमा जान्छ नि, तपाईँको आर्थिक परिस्थिति छ।
परिस्थिति सहज हुँदैन। हुन्छ, आजको लागि समय सक्यो।
हस् हस् हस्, धन्यवाद।
यो विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो, आगे दिनुहोस्। नमस्कार।